私のこのビデオ YouTube に送りますから大丈夫ですか？
YouTube。
あ、YouTube。あ、OK? Oh, good. Good, good, good. M R わかる？
M。
M R。
M
अब सामान किन्ने, ब्ल्याङ ब्लुङ उठाइदिने, पसलै खाइदिने। नमस्कार सबैजनालाई, के छ खबर तपाईँहरूको? के छ, सबैजना सन्चै हुनुहुन्छ होला। आज म चाहिँ कामबाट आज अलि छिटै आइयो, एउटा कामबाट, बेलुका अर्को काम त छ होइन, कामबाट छिटै आइयो। अनि अब खानासाना बिहान खाएर गएको थियो, गएको पनि आजबाट चाहिँ गएको पनि बिदा भयो। अनि गएको बिदा भइसकेपछि अब आज अब बेलुका काममा त 5 बजी जाने हो, त्यो बेलासम्म त म फ्री। यसरी म आज तपाईँहरूलाई म के गर्दैछु, कस्तो गर्दैछु भनेर यसो केही देखाउन जान लागेको छु। अनि आज म यो पार्कमा ननिस्या धेरै भयो क्या, अस्ति नै पहिला कहिले एउटा भिडियो हाल्दाखेरि निस्केको थिएँ म। अनि आज यो पार्कमा हेर्नु त मैले अस्ति नै त्यो अर्को भिडियो हाल्दा पनि निस्केको थिएँ, अनि आज निस्केको थिएँ। अब अहिले यो साकुरा फुल्ने बेला हो क्या, साकुरा फुल्ने बेला हो। कति ठाउँमा साकुरा फुलिसक्यो, यो जलवायु परिवर्तनको कारणले चाहिँ कति ठाउँमा साकुरा फुलेको छैन क्या। अनि त्यही भएर यता अगाडितिर साकुरा फुल्यो कि भनेर म हेर्न जान ला आज, हेर्न जान ला। अनि त्यतैबाट म अब उता लामो गएर सुपर मार्केट गएर सामान पनि लिएर आउँछु खानालाई, अन्डाहरू यताउता के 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 छैन त्यहाँ गएर लिएर आउँछु मैले। उहाँ गएर अब देखाउँछु मैले त्यो पनि, जापानमा सेखाचु गर्नको लागि कति महँगो छ, कति के छ, कति सजिलो छ भनेर त्यहाँ गएर सामानहरूको मूल्य पनि मैले तपाईँहरूलाई आज देखाउँछु। हेर्नु, लास्टै मैले अरू बेला भन्थेँ ए मुखले मात्रै भुके जस्तो ताखाइ छ, महँगो छ, महँगो छ, तोत्तेमो ताखाइ भन्थेँ नि, आज देखाउँछु क्या। त्यहाँभित्र पसेर त्यहाँको भिडियो पनि देखाउँछु मैले तपाईँहरूलाई। त्यही भएर हेर्दै जानु होला, इन्जोय गर्नु होला। र मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने हेर्नेहरूले प्लिज सब्सक्राइब गरिदिनुहोस्। अरू अरू भिडियो पनि आउँछ, जति अब तपाईँहरूले मेरो भिडियोमा हेरेर सब्सक्राइब गरिदिनुहुन्छ त्यति मलाई पनि भिडियो गर्न मोटिभेट हुन्छ, मैले पनि गर्छु भिडियो, त्यही हो। तर साकुरा फुलेर रहन्छ क्या आज होइन, त्यही भएर भिडियो सबैले हेरेर सब्सक्राइब गरिदिनु होला। अरू दिन अरू राम्रो राम्रो कन्टेन्ट पनि आउँछ होइन, अब हेर्नुपर्छ, सबैको हेर्नुपर्छ। तर अब त्यो एमआरबी भ्लग मात्रै हेर्ने होइन, राजकुमार भ्लग मात्रै हेर्ने होइन, रतन कार्की मात्रै हेर्ने होइन, अनिल सुनार मात्रै हेर्ने होइन क्या। कहिले काहीँ त नयाँ पनि टेस्ट गर्नु पऱ्यो नि होइन र। त्यसकारण हामीले पनि सब्सक्राइब गरिदिनु होला। हामीले पनि अब सकेअनुसार गर्दै जाँदाखेरि राम्रो राम्रो कन्टेन्ट लिएर आउँछौँ भन्ने मलाई लागेको छ। गर्दै जाँदा यस्तो हो, जे कुरा पनि अब हामीले केही कुरा गऱ्यो भने गर्दै जाँदा डेभलप हुन्छ हो, त्यसकारण हो। त्यसको लागि तपाईँहरूले पनि मलाई सब्सक्राइब गरेर साथ दिनुभयो भने त मैले गर्छु नि त भिडियोहरू। अनि त्यो भएर सबैजनाले कृपया सब्सक्राइब गरिदिनु होला, एकचोटि मात्रै गरिदिनुहोस् क्या, सब्सक्राइब गरिदिनु क्या। 1K subscribe पुर्याउने मेरो चाहना हो, टार्गेट हो। यदि 1K subscribe पुग्यो भने मैले केही तपाईँहरूको लागि अझ भिडियोमा अझ तपाईँहरूलाई दिने, मतलब त्यस्तो गिफ्ट सिफ्ट भन्ने खालको त केही होइन कि, तर केही कुराहरू राम्रै गरेर देखाउँछु क्या मैले, एउटा केही सरप्राइज भएको केही गर्छु ल 1K subscribe पुग्यो भने। त्यस कारण सबैजनाले सब्सक्राइब गरिदिनु होला। यी त साकुरा भनेर आएको, साकुरा फुलेको छैन क्या, हेर्नु म देखाउँछु तपाईँहरूलाई। यही बोट हो, यिनीहरू हो, हामी पुरै आउँदा फुलेको थियो क्या, हामी पुरै थिएर आउँदाखेरि फुलिसकेको थियो। 4 महिनाको 10 तारिक आएको थियौँ, अलि टाइम त छ अझै। यही हो क्या, यो पुयुको हाँगाहरू हो, पुयु नेपालको पुयु जस्तै हुन्छ क्या, यहाँको साकुरा हुन्छ नेपालको पुयु जस्तै हुन्छ। अनि त्यही पुयु चाहिँ अनि त्यहाँबाट यहाँनिर फुल्छ क्या, त्यो फुललाई चाहिँ यहाँनिर साकुरा भन्छन् क्या, जापानको साकुरा साकुरा भन्छ नि, त्यस्तै हुन्छ क्या। ठ्याक्कै आज म आएको यहाँ धेरै भइसक्यो थियो नआएको, 2 महिना जति भएको थियो, अनि आज आएको, तर यो साकुरा फुले छैन। कोनिचिवा।
こんにちは。
गेङ्की देसु का?
元気です。
भाइहरू फेरि गफ लाउँछन्, कोचीहरू। गेङ्की देसु निहोङ्गो पनि बोल्छु मैले। भिडियो भिडियो वातासी नो। दाइजोबु देसु का? ちょっと日本語話してください。私の友達も日本語上手になりたいですから、あなたから教えてください。 भाइले बोल्छन् है निहोङ्गो। ちょっと待ってくださいね。自己紹介お願いします。
自己紹介。
はい。はい。
小学生の。
あ
ユーマです。
ユーマです。あ、名前？
はい。
名前お願い、名前何ですか？
名前ユーマ。
ゆうめ？
ユーマ。
ああ、すみません。日本人ですね。
はい。
ああ、よかった。私のこのビデオ YouTube に送りますから大丈夫ですか？
YouTube？
あ、YouTube、あ、OK？
YouTube。Yes, yes, yes, yes.
おー、good. Good, good, good. 私の YouTube チャンネルあるから YouTube に出しますから、ちょっと日本人は誰はできない言うから、私これあなたたちに言いまして、OK ですから、私も嬉しいです。YouTube に出しますから、ちょっと私の友達とか家族とか見ますから大丈夫ですか言ったら、でもあなたたち大丈夫です言ったから、私嬉しいです。OK？
え、YouTube なんて調べたら出てきます？
うん。あ、私の英語あります。
英語。
英語 OK？
はい。
携帯ありますか？
携帯、今はない。
ああ、あ、OK、OK、OK。
覚えれるわ、俺多分。英語のやつ。
M、R、わかる？
M、M、R、U、B、R、E、D、I、D、L、O、G、
M、R、U、P、R、E、T、I、V、L、O、G、S。 Mister Upreti Vlogs。
そ長い。
と長いね。
M、
書く鉛筆とかペンありますか？
あ、あるあるあ
うん、書いておきますよ。भाइहरूले सब्सक्राइब गरिदिन्छ मेरो भाइहरू। सब्सक्राइबしてくださいね。うちいて、あと、友達とか私の携帯で私のチャンネル subscribe してくださいね。 Subscribe することできますか？できる？ Subscribe。 YouTube チャンネルで subscribe。
Subscribe。
ああ、OK。
何？
うん、その YouTube チャンネルのこっち右側の隣に一個ボタンがあります。Subscribe。これちょっと押したと、私の毎日のビデオあなたたちは見ることができます。
あ、そういうこと。
うん。わかる？
はい、調べるやん。ほんならめっちゃ出てくる。
調べて、あとは右側のボタンに押してと、私の毎日、私何出す、それあなたたち見ることができる。してくださいね。
右のボタンに押したら
私この携帯で他の人のチャンネル見てあなたたち教えます。ल भाइहरूलाई मैले च्यानल सिकाएँ, उनीहरूले सब्सक्राइब गर्छन्। さよならです。ありがとうございます。私のチャンネル subscribe してくださいね。私名前書いてあります。この紙で私の YouTube の名前書きます。うち書いて、携帯で調べて私のチャンネルに subscribe してください。OK？
はい。
OK。ありがとうございます。OK。OK。
明明日は学校あり。
日も来る？明日学校？私の15日まで休み。今、春ね。春休み、はい。春休み私。あ、OK。ありがとうございます。ありがとうございます。ल भाइहरूलाई मैले भन्ने फेरि यहाँ च्यानल सिकाएको छु, सब्सक्राइब गर्छन् कि जस्तो लागेको छ क्या। सिकाइछु सब्सक्राइब भन्ने थाहा रहन्छ, तर सब्सक्राइब कसरी गर्ने भन्ने सिकाएको छु। गऱ्यो भने त फेरि 4-5वटा सब्सक्राइब बढ्छ भन्ने लोभले क्या, त्यही त हो नि। अब हेर्नु न है भाइहरू गर्छन्, चिल गर्छन्। अब कोही त भिडियो तोड्नु हुँदैन, भिडियो नली भन्छन् नि त, साकुरा हेर्न आएको साकुरा फुल्यो होइन, तर भिडियो तोडिदिएँ क्या मैले। त्यो भएर भाइहरूले चाहिँ मलाई सब्सक्राइब गर्छ भने छन् मेरो च्यानललाई, त्यही भएर म अब खुसी छु। त्यस कारण म अब सुपा सामान किन्नु जाँदैछु। कोही कोही त फेरि ठिक हुन्छन् क्या, चिल हुन्छन् होइन, भिडियो सिडियो गर्न पनि हुन्छ भन्छन्। कोही चाहिँ फेरि खत्तम हुन्छन् क्या, एकदम नै खत्तम हुन्छन्। कोही त फेरि ए भिडियो पनि गर्नु हुँदैन भन्छ। म आइ पनि पुग्न लागेँ, हिँड्दा हिँड्दा धेरै बेर हिँडिसकेँ हेर्नु, पसल आइपुग्न लागेँ हाम्रो सुपर मार्केट भन्ने ठाउँमा। त्यसकारण अब सामान किन्ने, ब्ल्याङ ब्लुङ उठाइदिने, पसलै खाइदिने, लामो सामो उठाइदिने अझै। यही हो पार्किङहरूको पनि व्यवस्था छ क्या एकदमै। नेपालमा त्यो पसलहरूमा कहाँ कहाँ पार्किङ हुन्थ्यो, अन्डरग्राउन्ड कोही कोहीलाई अब ठुल्ठुलो मान्छे आयो भने अन्डरग्राउन्ड पार्किङ हुन्छ, नत्र कहाँ हुन्छ। हेर्नु यत्रो चौरै छ क्या, हाम्रो पोखरीको चौर जत्रै छ है। हेर्नु यत्रो चौर त पार्किङै छ क्या यहाँ त। यो पनि सुविधा चाहिँ छ क्या होइन, त्यही नै हो। त्यस कारणले अब जान्छु म, सामान किन्छु, तपाईँहरूलाई मैले के के किन्छु, किन्न धेरै किन्दिनँ, जे पनि मैले तपाईँहरूलाई यहाँको महँगी यहाँको मूल्यहरू देखाउनको लागि हो क्या गरिरहेँ। त्यस कारण मैले तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेर्दै जानु होला भिडियो। यस्तो यस्तो गर्नुभयो अहिले त कालो लुगा लगाएर होला। त्यही जान्छु म भित्र। भिडियो दामी भनेको छ क्या हो? ए दामी भनेको छ ल, भिडियो दामी भनेर चाहिँ यहाँ हेर्नु है होइन। ए क्यामेरा स्यासिन दोरिवास दामी भनेको छ, यो पनि दामी भनेको छ, सबै दामी भनेको छ। त्यही भएर चाहिँ म यहाँ अब भिडियो गर्नु पाइनँ। त्यसको लागि म तपाईँहरूलाई गएर भित्रको मूल्यहरू यसो खिचेर अलिअलि ट्याक्टर आफूले यसो मिलाएर खिचेर देखाउँछु, त्यसको लागि हेर्दै गर्नु होला। ल हेर्नु सामान यति छ है, हेर्नु म यहाँ देखाउँछु। यो चारवटा रेडबुल होइन, चारवटा रेडबुल, अनि एउटा यो भिटामिन सी भन्ने एउटा यो कति 1 2 3 4 5 6वटा 12वटा बक्सा, दुईवटा अन्डा, अनि यही पाउरोटी यहाँ दुई चारवटा ब्रेड छ, अनि एउटा चक्लेट के दुईवटा ओरियो बिस्कुट छ। अनि अरू यहाँ के छ भने एउटा त्यो बदमवाला त्यो ओखरवाला भएको बदमवाला भएको त्यो छ क्या, त्यो बदम ओखर मिसिएको त्यो एउटा सानो बक्सा तिनवटा, यतिलाई 5000 क्या, 4700। अब तपाईँले अहिले भित्र भिडियो गर्नु पाइएन, लग्नु मैले देखाइनँ होइन, त्यसको लागि अब तपाईँले फेरि ए होइन यसले साह्रै ढाँट्यो भन्नु होला। यहाँ हेर्नु पहिला होइन, हेर्नु रेसिट ए कति छ भने ए यहाँनिर मैले दिएको थिएँ 10,000 दिएँ, वहाँनिर 10,000 त्यहाँ बिचमा सानो अक्षरमा यहाँनिर 10,000 भयो होइन यहाँनिर। अनि अब 4,470 07 रुपियाँ माथिको भयो, अनि 5,293 तल मलाई फिर्ता आयो क्या, देख्नुभयो यस्तो छ क्या, लास्टै महँगो क्या, गरी खाना त होइन। अहिले झन् यो पछिल्लो समय यस्तो महँगो भएको अरे क्या जापान, पोहोर पोहोर यस्तो यो महँगो थिएन र अहिले झन् जापान ताइएन भयो। सेन्सेहरूले भन्छन् तिमीहरूलाई नि गाह्रो भयो, तिमीहरूलाई नि एकदमै गाह्रो भयो, अब तिमीहरूलाई नि गरी खान गाह्रो छ र अहिले झन् के अरे ऊ मात्रै बढेछ, के अरे ए के भने मूल्य मात्रै बढेछ, तिमीहरूकोमा कामको पैसा बढाएको छ, ओसाका जापानमा पनि बस्न गाह्रो छ, ओसाकालाई पनि गाह्रो छ भन्दै थियो अस्ति सेन्सेहरूले। लास्टै यो झन् पैसा चाहिँ बढेन तर उस मात्रै बढ्यो क्या, के अरे मूल्य मात्रै बढ्यो, लास्ट ताइन्छ भन्दा सेन्सेहरूले भन्थ्यो क्या, देख्नुभयो। आज फेरि भिडियो बनाउँदा भन्दा हिँड्ने आएर साइकल ल्याएको होइन, साइकलमा छिटो हुन्छ, वहाँदेखि त्यत्रो हिँड्नु छ 200 किलोमिटर जति, ए 200 किलोमिटर भन्दा चाहिँ के अरे 200 मिटर 300 मिटरभन्दा बढी हिँड्नु छ। यो लास्टै गरम भइसक्यो क्या, 1 किलोमिटर होला लगभग यहाँबाट, अलि 1 किलोमिटर अलिक छैन होला। लास्टै गलेँ क्या म त, लास्टै गाह्रो भयो कसरी बोक्ने हेर्नु। यस्तो हुँदा नि म तपाईँलाई भिडियो देखाइराखेको छु जापानमै भेलै पारमा क्या छोरो। ल हेर्नु यसो तरिकाले भिडियो देखाइराखेको छु र पनि तपाईँहरू हेर्नुहुन्न क्या मेरो भिडियो, यस्तो हुँदा चाहिँ रुन मन लाग्ने हो क्या, र पनि भ्युज जान्न। हेर्नु नेपालमा भारी बोकेर यसरी हिँड्छ, यसरी कोही हिँड्थ्यो? काठमाडौँ सहरमा भए भने पनि हिँड्दैन थियो, म हिँड्दैन थिएँ, लाज हुन्थ्यो मलाई। ए त्यस्तो झोला सोला बोक्छ, त्यस्तो बोक्छ, लाज हुन्छ। सहरमा भए चप्पल लगाएर हिँड्दैन थियो भन्थे। यहाँहरू चाहिँ काठमाडौँभन्दा ठुलो सहर हेर बिजोक भेले पारमा छु क्या म, झोले पारमा। अच्छा लास्टै गरम भयो क्या मलाई त। त्यो केले गरम भयो भने यसले गरम भयो क्या, त्यो जुसको त्यो सिसाको जुसले गरम भयो क्या मलाई, लास्टै गरम भयो हेर्नु। त्यही भएर गाह्रो छ जापानमा यहाँ। अब यतापट्टि बोक्छु, बोकेर पुर्याउनु कतिखेर हो यो, खानु कतिखेर, लास्टै गाह्रो छ जापानमा। यस्तै हो है, मूल्य बढेर आकाश छुछ। झन् अहिले पछिल्लो समय बढायो क्या, 1-2 महिना भयो, पहिला यति महँगो थिएन, अहिले झन् बढायो क्या। यो त सस्तो हो, अहिले यहाँ तरकारीहरू खानु न, मात्र तरकारी त न, तरकारी त्यो हरिया परिया तरकारी खाने होइन नि। नेपालमा भने हरिया परिया तरकारी नखाएर मासु खानेलाई धनी भन्छन्, यहाँ मासु खाने गरिब हो क्या। हामी सधैँ मासु खान्छौँ नि, गरिब यत्रको धनी हुनु, गरिब हो हामी, केही नभएको भुक्का, नेपालबाट केही नभएर आएको हो क्या हामी यहाँ। सागपातहरू त त्यो हरियो तरकारीहरू लास्टै महँगो पर्छ क्या, के भन्ने अब तपाईँहरूलाई, विश्वास लाग्दैन होला, लास्टै महँगो पर्छ। जापानको लाइफले नि ल्याङ हानिरहेको छ। हेर्नु अब सामान बोक जा दिक्कमा साला, पका खा आफै, बेलुका कामबाट आइज आफै, फेरि खाना पका आफै, बिहान पका खा आफै। यो प्लास्टिक चुट्यो भने मेरो माल सामान सबै खेर जान्छ। 5000 खोलामा, अनि 5000 खोलामा गएपछि म अर्को रुममेटले नि पैसा हिसाब गर्दा दिँदैन।
तैँले ल्याएको सामान त हो नि भन्छ होइन, दिँदैन फेरि। ल खोइ सामान भनिदियो भने त, त्यही भएर मलाई लास्टै गाह्रो भयो। हेर्नु बिजोग छ, त्यही हो, महँगी छ लास्टै, खान गाह्रो छ, जापानमा चल्न गाह्रो छ, यस्तै छ। मेरो अरू भिडियो पनि हेर्नु होला। मैले तपाईँहरूलाई यहाँ पुरै सामान कति सामान छ कति पर्दो रहेछ भन्ने कुरा पनि देखाइहालेँ, विश्वास लागेसम्म हेरिदिनु होला। त्यही हो, अबदेखि अरू भिडियोलाई पनि यसरी हेरिदिनु होला। म तपाईँहरूलाई यस्तै कुनै कुनै इन्फर्मेटिभ हुन्छ, कुनै अलि मजाक टाइपको होला, कुनै अलि इमोसनल टाइपको होला, कुनै अलि सिरियस टाइपको होला, भिडियो दिलाइराख्छु दिनदिनै। दिनदिनै भन्दा मतलब हावा कुरा गरी दिनदिनै भन्दा फेरि म हावा छु है, दिनदिनै होइन, म टाइम टाइममा भिडियो हालिराख्छु, रेगुलर हेरिदिनु होला। त्यस कारण मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। सबैलाई मैले नमन व्यक्त गरेँ। त्यसै गरी अब आजको भिडियो यति नै भन्नु पऱ्यो। अब घर आइपुग्नु लाग्यो, यहाँ तल्लोपट्टि घर आउँछ। यति नै हो, अर्को भिडियोमा फेरि भेटौँला। अहिले यो भिडियोको लागि सबैजनालाई नमस्कार, सायोनारा, बाई बाई।